चिनियाँ राष्ट्रपति सी जिनपिङको रात्रीभोजको सम्बोधनको क्रममा नेपाली भाषामा गरिएको अनुवादको पूर्ण पाठ यस्तो छ। नेपालमा सयौं फूल फुलेका छन्। मैले भर्खरै चिनिया भाषामा लेखिएको नमस्ते भनेको छु, त्यति राम्रो नहोला। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हार्दिक निमन्त्रणामा म नेपाल आएको छु। यो मेरो कान्तिपुर काठमाडौँको पहिलो भ्रमण हो। यहाँ मैले पुराना तथा नयाँ साथीहरू भेटे। नेपालको राजनीतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको खुसी जीवन देख्दा म अत्यन्तै हर्षित भएको छु। भविष्यप्रति मेरा आशाहरू जागेका छन्। मलाई आशा छ दुई देशले अझ घनिष्ठ राजनीतिक सम्बन्ध राख्नेछन्। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्जालको निर्माण गर्नेछौँ र नेपालको भूपरिवेष्टित देशबाट भूजडित देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्नेछौँ। नेपाल र चीन बीच दौत्य सम्बन्ध भएको आधा शताब्दीभन्दा बढीको अवधिमा दुई देशले छिमेकी मुलुकहरू बीचको मैत्रीपूर्ण सम्बन्धको विषम नमुना पेश गरेका छन्। मैले राष्ट्रपतिज्यूलाई के भन्न खोजेको हुँ भने चीन र नेपालको बीचमा केही पनि समस्या छैन, मित्रता मात्रै छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले द्विपक्षीय चुनौती र कठिनाईलाई सामना गर्दै साझा हित हुने सहकार्य गरेर विकास र समृद्धितर्फ उन्मुख हुने पुस्तौं पुस्ताको रणनीतिक साझेदारी सम्बन्ध स्थापित गर्ने निर्णय गरेका छौं। मलाई आशा छ दुई देशबीच अझ सुविधाजनक सम्बन्ध निर्माण हुनेछ। हामीले चीन नेपाल सीमापार रेल मार्गको सम्भाव्यता अध्ययन सुरु गरेका छौं। अरनिको राजमार्गको सञ्चालनलाई सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्नेछौं। केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गको परियोजनालाई अगाडि बढाउन हामी सक्रिय हुनेछौं। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वारपार बहुआयामिक कनेक्टिभिटी सञ्चालनको निर्माण गर्नेछौं र नेपालको भूपरिवेष्टित देशबाट भूजडित देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्नेछौं। मलाई आशा छ दुई देशका जनता बीचको समझदारी बढ्नेछ। भूकम्प पश्चातको पुनर्निर्माण परियोजनाहरूलाई हामीले सक्रियताका साथ अगाडि बढाउँदैछौं। सन् 2020 नेपाल भ्रमण वर्षको अवधिमा हामी बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपाल आउन प्रेरित गर्नेछौं। हामी शिक्षा तथा सांस्कृतिक क्षेत्रका कार्यहरूमा लगानी बढाएर जनता बीचको समझदारी बढाउनेछौं। दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरका रूपमा प्रस्ताव गर्न पनि उत्प्रेरित गर्नेछौं, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौं। भर्खरै राष्ट्रपतिज्यूले उल्लेख गर्नुभयो, लुम्बिनी बुद्धको जन्मस्थल हो। चीनमा बुद्ध धर्म मान्ने मान्छेहरूको संख्या संसारमा सबैभन्दा बढी छ। नेपालमा जस्तै बुद्ध धर्म अहिले चीनमा पनि स्थानीय धर्म बनेको छ। मेरो विचारमा आगामी दिनमा बढीभन्दा बढी बुद्ध धर्म मान्ने चिनिया मान्छेहरू नेपालमा पर्यटन गर्नेछन् र धर्मको आदान प्रदानका लागि आउनेछन्। मलाई आशा छ दुई देशले अझ बहुपक्षीय सहकार्य गर्नेछन्। वर्तमान अवस्थामा आत्मरक्षावाद, एकत्ववाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुलवाद र आर्थिक उदारीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनप्रति नेपाली पक्षको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तन सम्बन्धी प्रतिबद्धताहरूमा नेपाल पक्षको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। नेपाली पक्षका साथ हामी जलवायु परिवर्तनको सम्बोधन प्रक्रियालाई धेरै पक्षबाट अगाडि बढाई हाम्रो आफ्नो साझा, विशेष गरी हिमाल सगरमाथाको रक्षा गर्न सदा तत्पर रहनेछौँ। मलाई धेरै खुसी लागेको छ, सबै नेपाली नेताहरूसँग हामीले एकता हासिल गरेका छौँ। यसपटकको भ्रमणका क्रममा मैले नेपाली जनताहरूसँग मिलेर चीन र नेपाल बीचको सम्बन्धका नयाँ खाका र योजनाहरू बनाउन सकेकोमा अत्यन्तै खुसी भएको छु। भोलि म प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोका बारेमा विचारको आदान प्रदान गर्नेछु। म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पूरा गरेरै छाडौँ। हामीले चीनमा पनि यस्तो गरेका छौँ। भर्खर हामीले जनवादी गणतन्त्र चीनको स्थापना भएको 70 वर्ष मनाएका छौँ। हाम्रो उद्देश्य छ दुई शतवार्षिकीमा दुई लक्ष्य। यसको पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौँ। दोस्रो लक्ष्य चाहिँ 30 वर्षपछि, तर हाम्रो काम गर्ने मार्ग स्पष्ट छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी संयुक्त प्रयासद्वारा द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ। अब म उपस्थित सबै सामु प्रस्ताव गर्न चाहन्छु, नेपालको समृद्धि सुखी जीवनका लागि, चीन र नेपाल बीचको पुस्तौं पुस्ताको मित्रताका लागि राष्ट्रपति विद्यादेवी भण्डारी लगायत यहाँ उपस्थित सबैको सुस्वास्थ्यका लागि चियर्स।